नमस्कार। नयाँ वर्ष 2083 को यो शुभ बिहानीसँगै म बालेन सरकारसँग आम नेपालीले गरेका मसिना अपेक्षाको विषयमा एउटा सानो विचार लिएर आएको छु। विक्रम सम्वत 2082 केही प्रहर अघि मात्रै हामीबाट बिदा भएर गएको छ। वर्ष 2082 बिदा भएर गए पनि त्यसले दिएको परिणाम र सम्झना चिरस्थायी हुने पक्का छ। यति बेला हामी नयाँ वर्ष 2083 को कोमल आगनीमा उभिएका छौँ। आज नयाँ वर्षको पहिलो बिहानी कोमल हुन्छ। हो, नेपाली इतिहासमा कैयौँ प्रहर यस्ता आए जहाँ शताब्दी लामो निरङ्कुशता विरुद्ध दशकभन्दा बढी सङ्घर्ष गर्नु पर्यो। हाम्रा अग्रज राजनीतिज्ञहरूले लडेको त्यो लडाईँ सधैँ प्रेरणा बनिरहनेछ। नागरिक स्वतन्त्रताका लागि गरिएको शहीदहरूको बलिदानी आगतमा पनि पूज्य रहिरहनेछ। पटक पटक लडेर ल्याएको प्रजातन्त्र र कैयौँ पटक खोसिएको स्वतन्त्रताका विरुद्ध लडेर अग्रजहरूले गरेको त्यागको फेहरिस्त इतिहासका पानामा भेटिने नै छ। तर चुरो कुरो 2007 सालदेखि 82 सालसम्म आइपुग्दा पनि आम नेपालीले खोजेको लोकतन्त्रभित्रको लोक कल्याणकारी राज्यको स्थापना भने आकाशको फल जस्तै बनिरह्यो। सुशासन, भ्रष्टाचार रहित प्रशासन, सदाचारी राज्य संयन्त्र, लोक कल्याणकारी सरकार र आत्मनिर्भर योजनाप्रति उदासीन नेतृत्वले आम नागरिकमा असन्तुष्टि चुलिँदै गयो। नातावाद, कृपावाद, चाकडी चाप्लुसी, पहुँच र पावर, आफ्नो र परायाको व्यवहारले आम नागरिक आजित बन्दै गए। असन्तुष्टिको यही आगोमा घिउ थप्ने काम सत्ताच्युत भएको केपी ओली नेतृत्वको सरकारले गरिदियो। आम नेपाली युवाले आफ्नो अभिव्यक्ति, कुण्ठा, विचार र भावना पोख्ने मात्र होइन, नेट र इन्टरनेटका माध्यमबाट गर्दै आएको थोर बहुत आय आर्जनको मूल नै सुकाउने गरी गरिएको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध तत्कालीन राज्य सत्ताका लागि अभिशाप बन्यो, जसले निम्त्यायो जेनजी आन्दोलन 2082। जेनजी जसलाई हामीले राजनीतिभन्दा परको पुस्ता ठानेका थियौँ, त्यही पुस्ताले इतिहासमै अकल्पनीय परिवर्तनको शङ्खनाद गरिदियो। हुन त केहीले त्यसको पृष्ठभूमिको पाठ अर्कै थियो भनेर पढाइरहेका छन्, तर त्यो पाठ मिथककै रूपमा रहने अनुमान गर्न सकिन्छ। किनकि नेपाली इतिहासमा भएका अत्यास लाग्दा र भयावह घटनाका पछाडि यस्तै अनेकन कथा बुनिएका थिए, जो आजपर्यन्त मिथककै रूपमा रहेका छन्। हामी यति बेला नयाँ वर्षको नयाँ बिहानीमा छौँ। नकारात्मक अनुमानभन्दा सकारात्मक अपेक्षा गरौँ, किनकि हामी उदाउँदै गरेको नयाँ घामको नयाँ किरणसँगै नयाँ आशा, नयाँ प्रतिज्ञा र नयाँ अपेक्षाको क्षणमा छौँ। कोमलको अर्थ यहाँ नयाँ वर्षको पहिलो घामलाई, नयाँ वर्षको भर्खर सुरुवात भएको समयलाई मात्र सङ्केत गर्न खोजिएको होइन। नेपालको कोमल पुस्ता अर्थात् जेनजीले ल्याएको परिवर्तनमा कोमल उमेरकै पुस्ताले यति बेला देशको नेतृत्व गरिरहेको छ। यो कोमलताको संयोजनले सुकुमार भविष्यको अपेक्षा गर्नु स्वाभाविक हो। त्यसका लागि करिब 2/3 मतदाताले आफ्नो मताधिकारबाट नेपालीको भविष्य निर्माणको विश्वाससहित बहुमत दिएर सत्तासीन गराएका पनि हुन्। कोमल पुस्ताको परिवर्तनको चाहनाबाट नेपाली राजनीति इतिहासमा कोमल उमेरको नेतृत्वसहित सरकार गठन भएको आज 18 दिन मात्र पुग्दैछ। यति नै चाँडो धेरै अपेक्षाहरू गरिहाल्नु हतार मात्र हुन सक्छ, तर सरकारले थालेका 100 कार्यसूची, चालेका सुशासनका कदमहरूले सुधारको सङ्केत पक्कै गर्छ। हो, नेपाली जनताले चाहेका विषय बडेमानका छैनन्। घर घरमा ग्यासको पाइप खोजेका होइनन्, सिलिन्डरमै आउने ग्यास पनि सहज र सुलभ पहुँच बनाइयोस् भन्ने चाहना राखेका हुन्। मोनोरेलमा हुइकिएर यात्राको कल्पनाभन्दा चलिरहेका सार्वजनिक यातायातलाई भरपर्दा, सुरक्षित र समयानुकूल बनाइदिउन् भन्ने चाहेका हुन्। घन्टौँ लाइन बसेर भरेको लाइसेन्स र राष्ट्रिय परिचय पत्र होस् या उद्योग नवीकरणको फर्म हात पर्न महिनौँ कुर्नुपर्ने दिनको अन्त्य होस् भन्ने कामना गरेका हुन्। उपचारका लागि अस्पताल पुग्दा त्यहाँ काट्नुपर्ने 10 फन्का, नभेटिने डाक्टर र खप्नुपर्ने खप्कीले उल्टै मानसिक विचलन बोकेर घर फर्कनुपर्ने अवस्था बदलियोस् भन्ने अपेक्षा गरेका हुन्। जनताकै करबाट पारिश्रमिक लिएर जनताका महाजन हौँ भन्ने सोच बोकेर हप्काउने कर्मचारी तन्त्रभित्रको सदियौँदेखिको व्यतिथि बढारियोस् भन्ने कामना गरेका हुन्। बिहान घरबाट निस्किएको बाटो साँझ घर फर्कँदा कहाँनिर खाल्डो पारिएको छ भन्ने पत्तै नपाएर घाइते हुनुपर्ने वा ज्यानै गुमाउनु पर्ने नियतिबाट मुक्ति होस् भन्ने कामना अहिलेको सरकारसँग गरेका हुन्। दुर्गम दार्चुलामा किताबको अनुहारै नदेखी एसईई दिनुपर्ने सरकारी विद्यालयको विद्यार्थी र युलियन्स वा बुढानीलकण्ठमा अत्याधुनिक सुविधासहित पढेको विद्यार्थीले सामना गर्नुपर्ने एउटै प्रतिस्पर्धाको अन्त्य गरी समान गुणस्तरको शिक्षाको सानो माग नेपाली नागरिकले गरेका हुन्। नुनदेखि सुनसम्म, सलाईदेखि मलाईसम्म कर तिरेर पनि पाउनुपर्दा राज्यबाट सरकारी अस्पतालको पर्चीका लागि पनि दिनकै दस्तुर तिर्नुपर्ने अवस्थाको अन्त्य नेपाली जनताले चाहेका हुन्। जीवनको ऊर्जावान उमेर भएको घरखेत मासेर पढाएका सन्तति आफू अशक्त हुँदा विदेशी भूमिमा श्रमिक बनाएर पठाउनु पर्ने आम नेपाली आमा बुवाको दर्दनाक नियतिमा बदलाव होस् भन्ने अपेक्षा आम आमा बुवाले गरेका हुन्। आजीवन जमिन खोर्सिएर अन्न उब्जाउँदै दुनियाँको पेट भर्ने तर उदाङ्गो छानोमुनि एक छाल लुगा लगाउन नसक्ने किसानको श्रमको उचित मूल्य पाउने नेपालको कल्पना अबको पुस्ताले गरेका हुन्। पसिना र पौरख पोखेर भवन बनाउने, सडक चम्काउने तर आफ्ना मुहारमा सधैँ विषादका रेखा बोकेर हिँड्ने श्रमिकको अनुहारमा मुस्कान जेनजी पुस्ताले चाहेका हुन्। यिनै मसिना माग सम्बोधन नभएकै कारण जेनजीले आन्दोलनको आँधीबेहरी ल्याएका हुन्, जुन आँधीबेहरीको उत्कर्षबाट नेपाली राजनीतिले नयाँ मोड लियो, जुन नयाँ मोडमा नेपालको चालकका रूपमा इतिहासकै नयाँ युवा र कोमल पुस्ता आइपुगेको छ, जसले सत्ता सम्हालेको समय धेरै भएको छैन। आजै आलोचना गर्ने बेला भएको छैन, कोमल नै छ। यति बेला आगमन भएको छ नयाँ वर्ष 2083। नयाँ वर्षको यो कोमल बिहानीसँगै आम नेपालीले अपेक्षा गरेका यी सुकुमार र मसिना चाहनाहरू पुरा गर्न वर्तमान सरकार सक्षम होस्। सबैलाई नयाँ वर्षको शुभकामना।